Hello guys, this is my new vlog. अनि भ्लगमा नि यस्तो भन्ने गर्छु कि मलाई केही आइडिया छैन। म पुरानो क्यारेक्टर हो क्या यो। यसको मायाले टुटिदियो रे। अब के गर्नु त साथीहरू, भन्ने केही कुरा छैन। म त त्यत्तिकै बारीमा सुहाएर आएको, आमा घाँस काट्न आएको थियो, भोलै लागेको थियो। आमा जानु भएन चाहिँ कि म चाहिँ बारीमै छु अहिलेसम्म, बारीमै छु है गाइस। अब चाहिँ पुरा पानी पर्न थालिसक्यो क्या, हेर्नु न बादल पनि यस्तो यस्तो कालो भइसक्यो। अनि अब चाहिँ यसो जाडो हुँदैछ क्या गाइस। हजुर यस्तो जाडोमा नि तातो तातो चिया र रोटी खान पायो भने चाहिँ यस्तो मजा आउँछ नि गाइस। के छ विचार? अब के भन्दा गाइस, केही सोच्ने कुरा केही छैन होइन गाइस। तपाईँलाई के चाहिँ रमाइलो लाग्छ है, कमेन्ट बक्समा गएर भनिदिनु है त, म त्यही गर्छु। च्यालेन्ज गरौँ भने म केही आमा हेरौँ, म गर्छु। तर म एउटा च्यालेन्ज गर्न सक्छु क्या, म 2-3 घन्टासम्म एउटै रूपमा बिताउने। तर म त्यो त 24 घन्टासम्म नि गर्न सक्छु, किनभने मलाई खानेकुरा सानेकुरा सबै चाहिए पुग्ने भए म 24 घन्टासम्म नि बस्छु। त्यो पनि भएन भने म 1-2 घन्टा त आरामले बस्छु। किनभने म बिहान खाएँ भने म रातिसम्म अलि खान्न के, अलि आँप साँपहरू ल्याएर राखिदिनु म प्लास्टिकमा राख्छु। अनि म 24 घन्टा त आरामले बिताउन सक्छु म मात्रै। फेरि त्यो सरम त अब केही के के गर्छ है। त्यो अनि अब चाहिँ होइन, म अलिक ठुलो भइसकेपछि म तपाईँहरूलाई नि यस्तो राम्रो भ्लग बनाउँछु नि। अहिलेको लागि चाहिँ यति नै हो क्या गाइस। मलाई अरू आउँदैन, मलाई केही आउँदैन क्या। तपाईँहरूलाई थाहा छ त्यो मकैको जरा कस्तो हुन्छ, पुरो बाहिर निक्लेको हुन्छ गाइस। हेर्नु मकैको जरा, आया के गर्नु गाइस। तपाईँहरूले खोले के भए 2 घन्टा रुङ्नु पर्ने पनि गाइस। मलाई यसो आयो क्या, ल एकछिन तपाईँहरू यतिको मलाई त्यो 2000 लेटर हो कि लेटर सबै हजुर केही आउँदैन, त्यही भएर तपाईँहरू 6 बजे एकछिनै एकछिनै गाइस, 6 बजे ठ्याक्कै। अब गाइस म चाहिँ सुहाएर आउँछु होइन, एकछिन यत्तिकै बस्नु पर्यो गाइस। गाइस म आइसकेँ है, कहाँ गयो यो नभन्नु होला। यति गरेको एकैछिनमा त गरिहाल्यो नि होइन र। एकछिन गाइस त्यहाँनिर आहा केरा केरा अब यो भर्खर झिमिक्क गरेँ गाइस। पानी पर्छ जस्तो छ आज, तर पानी पऱ्यो भने म रुक्दिनँ है, म त यहीँ बस्ने हो। अहिले चाहिँ अलि अब पर्दैको हेर्नुहोस्, गडङ गुडुङ गडुङ गुडुङ परेको बेला मैले त नचलाउनु भन्दैन, तर अब के के गर्नु पर्दैन भन्नुहोस् न। अब चलाउनु पऱ्यो। अनि गाइस अब चाहिँ म के गर्छु भने अझ गुलेटी थियो होइन, मैले उयो माथि राखेको छु त्यहाँ।
त्यहाँ माथि राखेको छु, त्यही भएर मैले चाहिँ नत्र निशाना लाई लाई खेल्थेँ। त्यही भएर अनि मेरो क्यामेरा म्यान पनि छैन क्या, त्यो सरम आउँछ, तर त्यसले राम्रो क्यामेरा म्यान जस्तो गर्दैन थियो क्या, त्यसले राम्रो खिच्दै खिच्दैन। अनि त्यही भएर आज त्यो आएको पनि छैन कि, आएको छ तर होइन। अघि बरु मैले आँप खाएको थिएँ, त्यसले चाहिँ यस्तो लात्ती नै लात्ती लाग्ने कि बडिङ्की तर म के नै भाँचिएको छ हान्दा। फेरि साथीहरू बेसरी हाने होइन, मैले हात यस्तो गरेँ क्या, यस्तो यस्तो घुमाएको, हान्छ चाहिँ हान्न खोजेको होइन, यस्तो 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 गर्दै हिँडेको, त्यसले चाहिँ हान्छ भनेर लडेर भएको हो। म त्यसले धेरै रिस उठाउँछ क्या मलाई, त्यही पनि अगाडि आफै हान्छ अनि मलाई नै दोष लगाइदिन्छ क्या यसले। गाइज होइन, मेरो नि भान्जा आउँदैछ, म त्यो भान्जालाई पनि देखाउँछु, तर म नि अब लाइभ बन्द गर्दिनँ क्या। म नि मेरो बाबा नि आउँदैन होला। आमा माइली दिदीहरूसँग बाबा नि आउने हो? ए ल, माइली दिदीहरूसँग बाबा नि आउने अरे, तर अब के गर्न सक्छु र, मेरो बाबा आउँछ नि त, म बाबा आयो भने म बाबालाई पनि देखाउँछु क्या। नो फिकर। अङ्कल आयो भने चाहिँ अलिक अप्ठ्यारो हुन्छ, किनकि मलाई अङ्कलसँग अलिक धेरै डर लाग्छ क्या। दिदी आउँछन्, अक्सन हुन्छ, अक्सनसँग खेल्ने हो, अरू केही नगर्ने। अक्सनसित कुनै बेला हाम्रो फाइट पर्छ, फेरि कुनै बेला चाहिँ मलाई मन परेन, कहिले कुनै बेला सरमलाई मन परेन त्यो अक्सन अलिक कस्तो कस्तो छ क्या, केही खानेकुरा छ माग्नुपर्छ, अँ दिँदैन, नमागी चुप्लाएर बस्यो भने अँ उता फर्केर बस्दा पनि ला ला नखाने भन्दा पनि दिन्छ क्या अक्सन यस्तो। फेरि अक्सन त एक किसिममा रिसाइहाल्छ। ऊ सरम नै आयो है, अब क्यामेराम्यान बन्छ होला। गडाङ गुडुङ गरिरहेछ आज। सरम ह्याप्पी बर्थडे बाबा भन्, ह्याप्पी बर्थडे बाबा भन् न,
छन् बाबा।
ह्याप्पी बर्थडे बाबा भन् भने पहिला।
ह्याप्पी बर्थडे बाबा।
देखि बाबा ह्याप्पी बर्थडे भनिदियो सरमले। एकछिन यहाँ एकतालि होइन, ह्याप्पी बर्थडे बाबा भन्।
ह्याप्पी बर्थडे बाबा।
मम्मीको चाहिँ कहिले हो? मम्मीको पनि गर्नुपर्छ है गाइज। मम्मीको घरमा चाहिँ म होइन अब दसैँतिर म पैसा जम्मा पार्छु पार्छु पार्छु। ओए माइलीहरू
आएनन् आमा, बाबा त आएनन्।
होइन, यस्तोतिर चाहिँ त कहाँ गएर आ, म कहाँ गएर आ, आहा यस्तो शीतल आयो पो नि त। मम्मी भन्,
मम्मी घरमै।
मम्मी घरमै छन् रे आमा। खोइ
मकै भाँचिएको छ तिनीहरू दुइटा।
मैले लाइभमा भनिसकेँ क्या तँलाई, मैले यस्तो म हात घुमाउँदाखेरि त लडेको भनेर। अनि म आथु गाइज कस्तो चिसो छ क्या माटो यो, छिची मैले त चप्पलै ओछ्याउनु पऱ्यो गाइज।
माइली दिदी अक्सना त अनि आउँछन्।
आउँछन् अनि भिनाजु
अनि आउँछन्।
थाहा छ क्या, भिनाजुहरू आउँछन् मलाई थाहा छ।
सानो दिदी आउँछन् कि आउँदैनन् ल
हाम्रो मम्मी आउँदैनन्, मकैहरू आउँदैनन्। म चाहिँ यत्रो यत्रो भइसक्यो, आउँदैनन् भाइ चुप।
आउँछ कि
चम्पा दिदी सिन्धुपाल्चोकको मान्छे अहिले सिन्धुली आउँछन्।